शर्मिला वाइबाले मलाई लगाएको आरोप सुकुटेमा गएको भिडियो छ भनेको, मैले शर्मिला वाइबाको 25,000 पैसा खाएको आदि इत्यादि बुझ्यो नि। तब कागज सजिलै च्यातिँदैन, त्यो चाहिँ कुरामा ढुक्क रहनुहोस्, म च्यात्दिनँ कागज, पैसा गरिदिने
एउटा होटेलमा बोलाएर पैसा यो के अरे ऋषि धमलाले मात्रै पैसा कमाउँछ साला, हामी पनि पैसा कमाउने हो भनेर मुठो ल्याएर पैसा ल्याएर एउटामा।
होइन। मैले चाहेँ भने मैले बिहे गर्नै नपाउने मान्छे नै नभेट्ने पनि होइन। त्यो म एउटा एकल पुरुष हो, म एकल महिला हो, कहीँ विश्वमा नभएको काम गरेको पनि होइन। उहाँले बिहेको कागज गर्नुभएको थियो, म अनि त्योभन्दा पछाडि फसाइ है भनेर हल्ला भएपछि मलाई कल गरिदिनु भयो, बुढी स्वास्नी भनिदिनु भयो, मलाई सजिलो भयो कि मैले फसाएँ त। जे हुन्छ हामी नाबालिग कोही पनि होइन, हामी घटना मिलाउँछौँ मिलाउँदैनौँ, जे गर्छौँ।
Subscribe now and press the bell icon.
हुन्छ, तपाईँ भित्र गएर आउनुभयो होइन, के कस्तो निर्णय भयो त्यो विषयमा चाहिँ?
हजुर, मैले राम्ररी सचिवजीसँग छलफल गर्न पाएँ, अनि त्यसपछि तोक लगाएर निवेदन दर्ता गरेर तुरुन्तै हामी अगाडि बढाउँछौँ भन्नुभएको छ।
हजुर हजुर
दर्ता नम्बर भनिदिन्छु म हजुरहरूलाई।
हजुर
निवेदन चाहिँ यहाँ अहिले म सार्वजनिक गर्दिनँ, अपराधीहरूलाई फरक डिजाइन रच्न फेरि फाइदा हुन्छ कि है।
हजुर हजुर हजुर
दर्ता नम्बर चाहिँ यो छ है,
हजुर हजुर
अनि भयो र तोक यस्तो छ, जुम भयो त।
हजुर
कस्तो न्याय पाउने कतिको सम्भावना छ दिदी यहाँ मन्त्रालयमा छिरिसके पछाडि?
सम्भावना भन्दा पनि पाउनुपर्छ भन्ने चाहिँ मेरो अडान छ होइन।
हजुर
पाउनै पर्छ, नपाउने भन्ने कुरै रहँदैन। ठाउँमा निकायमा आएपछि
हजुर
हजुर।
न्याय दिनै पर्छ उहाँहरूले। यो छानबिन गर्नु भएन भने योबाट सम्भावित घटनाहरूको जिम्मा पूर्ण रूपले उहाँहरूले लिनुपर्छ। नेगेटिभ लिनु भएको छैन, एकदम पोजिटिभली लिनुभएको छ कि उहाँहरूलाई घटनाहरू सबै थाहा भइसकेको कुरा पनि एक प्रकारले उहाँहरूको बोलीको अभिव्यक्तिबाट बुझिएको छ होइन।
हजुर
त्यति अज्ञात हुनुहुन्न उहाँहरू यो विषयमा।
हजुर। तर मान्छेहरू यसो भनिरहेको थिए कि
हजुर हुन्छ,
तपाईँहरूले त लखटा लखटै गर्छ यार, हामीलाई किन यस्तो गर्नुभएको? हजुर,
जाउँ न त, अलिक परै जाउँ, उहाँहरूलाई नै शान्त हुन्छ क्या, आनन्द हुन्छ।
उता उता
ल जाउँ।
अन्त जहाँ गयो।
यस्तो हुन्छ, त्यो सिंहदरबारभित्र मलाई रेस्ट्रिक्सनमा राखिएको छ, त्यही भएर प्रहरीले सबै कुरा नमिलाइकन मलाई जान कहिले पनि दिँदैनन् कि।
हजुर हजुर
एउटा कुरो के हुन्छ भने मलाई पनि सुरक्षा हुन्छ, मलाई त्यस्तो दुःख छैन, तर पास लिन असाध्यै गाह्रो क्या मलाई।
हजुर
हतपतिभित्रबाट कसैले पनि नदिने, अरू सर्वसाधारणलाई दिने पास मैले पाउँदिनँ, प्रहरीले ल्याउनुपर्छ।
हजुर हजुर
त्यही भएर मलाई धेरै गाह्रो हुन्छ, छिर्न गाह्रो हुन्छ।
हजुर
प्रहरीबाट मलाई त्यस्तो अभद्र व्यवहार चाहिँ कहिले पनि हुँदैन है।
हजुर।
फेरि भित्र चाहिँ एकदम
आज चाहिँ तपाईँले कतिको सहज भयो?
सबै प्रहरीकै सहयोगले त म जाने गरे हुन्छु, जहिले त्यो ठाउँमा जान पनि मलाई सजिलो हुन्छ क्या। फेरि
हजुर।
एउटा कुरो दिदी, स्टार्टिङबाटै भनिदिनु न, हामी चाहिँ भर्खर भर्खर आयौँ भन्नु त अगाडि पनि भन्नुभयो होला। तपाईँ खास यो भित्र मन्त्रालयभित्र छिर्नु भयो केसको लागि के थियो त्यो पनि क्लियर गरिदिनुहोस् न।
म चाहिँ अहिले मेरो नाम पूर्व एआइजी रणबहादुर चन्द सरसँग जोडेर आइरहेको सार्वजनिक सञ्जालको जुन विषय छ यसको निराकरणको लागि हद भयो।
हजुर हजुर
कसैको व्यक्तिगत मामलामा यति धेरै मान्छेले प्रचारबाजी गर्ने, तेस्रो चौथो पक्षहरूले उफ्रिनु पर्ने, विविध नेगेटिभ कमेन्ट गर्नुपर्ने होइन, त्यो जरुरत छैन। जे हुन्छ हामी नाबालिग कोही पनि होइन, हामी घटना मिलाउँछौँ मिलाउँदैनौँ, जे गर्छौँ।
हजुर हजुर
एउटा कुरो उहाँले मलाई कुनै इन्डाइरेक्टली लगाएको आक्षेपमा तपाईँ पत्रकारहरूले चासोको विषय लिनु ठिक कुरा हो।
हजुर
धेरैले चाहिँ एउटा मेरै अहिले चरित्र हत्या मानहानि भयो समाजमा भन्ने तरिकाले पत्रकार साथीहरू तपाईँहरू लगायतले मेरो पीडा बुझ्दैन खोजी गर्नुभएको छ, त्यो मैले बुझेको छु। तर के भयो भने यो घटना सामान्य एउटा देशको ठुल्ठुला विषय, भ्रष्टाचारका विषय खोज्नुपर्ने बेलामा व्यक्तिगत काण्डमा मुछिएर भाग्नुपर्ने आदि इत्यादिमा यो तेस्रो चौथो गिरोह जुन लागेको छ नि, यो गिरोहको छानबिन गरेर नगरिकन यो घटनाको अन्त्य हुँदैन। र रणबहादुर चन्द्र म सर एकै ठाउँमा भएर यो हाम्रो कागज आदि लगायतको विषय अन्त्य नगरी अन्त्य हुँदैन, हाँगाबिङ्गा पलाइरहन्छ नि, यसको अन्त्य गरिदिनु हद भयो भनेर गरेको निवेदन।
हजुर।
मैले 9 जनाको नाममा उजुरी गरेको छु कि एउटा म माथि सङ्गठित अपराध भइरहेको जस्तो बुझेँ मिल्छ।
नामहरू भन्न मिल्छ त्यो भनिदिनुहोस् न।
एक नम्बरमा यो घटनामा मलाई मुछ्ने, मलाई पिटेर मुद्दा हाल्ने र गृहमन्त्रीको सल्लाह अनुसार मुद्दा हालेको भनेर गर्ने टिका योगी, बलराम बोगटी अनि रणबहादुर चन्द सर पनि उहाँ पनि हुनै पर्यो नि त, विशेष यहाँ एउटा मुख्य पात्र हुनुहुन्छ उहाँ। अनि त्यसपछि राजीव कार्की, मुनिन्द्र राजभण्डारी, मनोज मानव, यिनीहरूले बारम्बार मलाई जेसुकै मन परी आरोप लगाइरहेछन्, चन्दा उठाएर खाएको, आदि इत्यादि, त्यसको छानबिन हुनु पर्यो, प्रमाण पुर्याउनु पर्यो। म गलत भए मलाई जेल हालिदिनु पर्यो, घटना साम्य हुनु पर्यो। अनि मनोज मानवले जुन आरोप लगाएको छ मलाई ती सबै पुष्टि हुनु पर्यो। शर्मिला वाइबाले मलाई लगाएको आरोप, सुकुटेमा गएको भिडियो छ भनेको, मैले शर्मिला वाइबाको 25,000 पैसा खाएको आदि इत्यादि आरोप, अनि ममाथि भएका कुटपिट, टिकायोगीले मलाई गरेको कुटपिट, शर्मिला वाइबाले मलाई गरेको कुटपिट र रणबहादुर चन्द्र मेरो सम्बन्धमा तेस्रो चौथो व्यक्ति आएर हस्तक्षेप गर्नुपर्ने कारण के हो, यो सबै कुराको छानबिन गरेर अन्त्य गरिदिनुहोस् भनेर गरेको हो। र अहिले सालाखालामा चाहे रणबहादुर चन्द सरले मेरो विरुद्धमा मलाई कुटे मारे जेसुकै गरे पनि एउटा मैले देख्दा दुःख लाग्दो अवस्था के लाग्यो भने उहाँले जति पीडा के अरे बताउनु भएको छ त्यो मभित्र प्रमाण छन्। उहाँले बस्न भन्नुभयो या अन्तिममा काहीँको प्रलोभनमा फस्नुभयो र मेरो विरोध गर्नुभयो, उहाँले बोलेको विषयको उहाँको जिम्मा हुन्छ। एउटा दुःख मलाई के लाग्यो भने मभन्दा धेरै प्रतिष्ठित देशको सेवा गरेको व्यक्ति र सेवा अवधिसम्म कुनै पनि दोष नलागेको व्यक्ति आज एउटा सानो विवाहको कागज गरेको विषयले यस्तो सार्वजनिक सञ्जालबाट विभिन्न गाली उहाँले पनि खानु हुँदैन, उहाँको इज्जत जानु हुँदैन। उहाँ एउटा एकल पुरुष हो, म एकल महिला हो, कहीँ विश्वमा नभएको काम गरेको पनि होइन। र उहाँ र मेरो विषयलाई लिएर अरू अरू व्यक्तिले विभिन्न कुराहरू ल्याउँदै गर्दाखेरि नि मर्ने बेलामा रिटायर लाइफमा सुख आनन्दले मर्ने बेलामा उहाँलाई बढी तनाव भयो कि भन्ने मैले महसुस गरेको छु। त्यस्तो नहोस्, उहाँको जीवन हिजोकै ठाउँमा फर्कियोस्, ससम्मान फर्कियोस्, उहाँले मर्दा सलामी र मलामी नै पाउनुहोस् होइन। म उहाँसँग झुन्डिन पनि केही छैन। उहाँले मेरो बारेमा नेगेटिभै ठानेपछि जे गरे पनि म गलत छु भने कानुनमा लान पाउनुहुन्छ, मलाई दोषी ठहर गरेर दण्ड दिन पाउनुहुन्छ। तर दुःख लागेको मलाई उहाँको नेगेटिभ मेरोभन्दा बढी बदनाम उहाँको भयो के। र मैले जुन उहाँ र म बोलेको अडियो सार्वजनिक सञ्जालमा हालेँ, त्यसमा चाहिँ एउटा उहाँको र मेरो बेइज्जत भयो, यस्तो यस्तो बोलेर रहेछन् भने काहीँ पनि नहोस्। मैले त्यो खुल्ला रूपले गरेँ हो कि जब तारा बरालले चन्दलाई फसाई भन्ने प्रचार भयो नि, त्यसको जवाब चन्द सर मसँग बोलिरहनु भएको छ, उहाँका पीडा पोखिरहनु भएको छ भनेर त्यो राजीव कार्की, बलराम बोगटी, टिका योगी जस्ता पात्रहरूलाई दिएको जवाब हो। त्यो अडियोबाट चन्द सरको मात्रै बेइज्जत भएको छैन, भयो भने मेरो पनि भएको छ, तर समाजलाई दिएको जवाब तिनीहरूलाई दिएको जवाब हो। चन्द सरले त्यसलाई नेगेटिभ ठान्नु पनि पर्दैन कि बोलेको र बोलेको अगाडि बोलेको छैन, त्यसले मलाई यति सपोर्टिभ भएको छ कि उहाँले बुढी स्वास्नी आदि इत्यादि भनेको कुराले
यसको मतलब तपाईँ अहिले पनि चन्द सरसँग तपाईँ पोजिटिभ नै हुनुहुन्छ?
बिचरा उहाँलाई त्यो मानसिक अवस्था नै जीर्ण बनाइदिइसकेको, सानातिना फाइदा लुट्नका लागि एक गिलास रक्सीमा बानी पारेर चाहिँ ठुल्ठुला चेक र के केका फन्डामा उहाँलाई डुबाउन पर्केका गिरोहहरूले उहाँको मानसिकता नै गुमाइदिइसकेको छ। आफै गुनासो गर्नुहुन्छ अर्काको मोबाइल मागेर
उहाँलाई पनि युज गरिरहेछन् तपाईँको भनाइ।
मजाले गरेका छन् र त छानबिन गराइमागेको मैले, सङ्गठित अपराध छ यहाँ। र अहिले के गरेका छन् भने तारा बरालको विरुद्धमा चन्द बोलिसक्यो रिपोर्टर्स क्लबबाट, अब रणेको विरुद्धमा तारा बराल बोलोस् अनि म तारा बराललाई सहयोग गर्छु भनेर टिका योगीले कसैलाई आदेश गरेको मैले सुने है। भनेको कत्रो खेल, अलिकति केमा भुलाएर त्यो माइन्डै बिगारिदिएर जे बोल्न लगायो त्यही बनाउने बनाएर त्यो उहाँको पनि कमजोरी हो। उहाँले बोलेका विषय आफै जिम्मा लिनुहुन्छ चन्द सरले। तर यहाँ तेस्रो चौथो व्यक्तिहरूको जुन खेल छ नि, पछाडिका अदृश्य शक्तिहरूको, ती शक्ति छानबिनमा ल्याउनु पर्यो कि टिका योगी र बलराम बोगटीको दबाबमा मलाई चन्द सरसँग गरेको कागज च्यात्ने, ताराले चन्दसँग गरेको कागज च्यात्छ भने अदालतको मुद्दा फिर्ता लिने भनेर शर्त राखिएको छ सञ्जय वर्मासँग टिका योगी र बलराम बोगटीले। यो कुराको खोजी गराउँदैछु म। ती व्यक्तिहरूलाई चन्द सर र मैले गरेको कागजको किन चासो र च्यात्न लगाउँछन्? धेरै रहस्यमय घटना भएको कारणले मैले यो बोल्दैछु। चन्द सरलाई अहिले मैले कुट्ने पिट्ने जेल हाल्ने त्यो उनीहरूले चाहेको। फेरि तारा बरालको माध्यमबाट पहिले टिकायोगीले चन्द सरलाई जेल हाल्न खोजेको, अनि तारा बरालले मानिन भनेर मलाई पिछा गरेर कुटेको, मलाई नै अदालतमा पुर्याएको, मेरै मिडियाबाजी मन परी गरिदिएको, मनोज मानव लगाएका पात्र लगाएर, लक्ष्मी कुमार लगायतका पात्र लगाएर, पुलिसभित्रको भिडियो सार्वजनिक गरेर मैले प्रमाण सङ्कलन गरिसकेको छ भने आज तिनीहरूलाई नै खुसी पार्न म किन यो जीर्ण भएको शरीरलाई पेलेर हिँड्ने? उहाँ आनन्दले स्वतन्त्र जीवन जिउनुहोस्, म झुन्डी मर्नु के पनि छैन उहाँसँग। उहाँले नै मलाई गरेका कुराहरू हुन् होइन। म त्यत्रो खुसी भएर उहाँसँग पिछा गर्नुपर्ने कारण केही पनि छैन। मैले चाहेँ भने मैले बिहे गर्नै नपाउने मान्छे नै नभेट्ने पनि होइन। त्यो भएको कारणले र अहिलेसम्म उहाँ र म बोलेका कुराहरू चाहिँ मैले फसाएको होइन है भनेर प्रमाण पेसेको मैले। त्यो विश्वमा नभएका नयाँ शब्द क्रिएट गरे पनि छैन। दुनियाँ 3 करोड जनतामा श्रीमान श्रीमती बीच बुढा र बुढी भनेर बोलाउँछन्। उहाँले बिहेको कागज गर्नुभएको थियो, म अनि त्योभन्दा पछाडि फसाइ है भनेर हल्ला भएपछि मलाई कल गरिदिनु भयो, बुढी स्वास्नी भनिदिनु भयो, मलाई सजिलो भयो कि मैले फसाएँ त, मैले फसाएको भए कसरी यो मान्छेले यस्ता शब्द बोल्छ, मलाई पनि सजिलो भयो। उहाँले पनि विभिन्न उसमा मलाई मार्दैछन्, तिमीले मुद्दा जित्नुपर्छ, यो मानेमा चाहिँ टिका हनी ट्यापर हो, मलाई यस्तो यस्तो गरेको छ भनेर उहाँले बोलिदिनु भयो, ती पनि मलाई सजिलो भयो। त्यही भएर धेरै कुरामा उहाँले सपोर्ट पनि गर्नुभएको छ। मेरो कुनै दुःख मनाउ छैन। मात्रै मैले के भन्छु भने उहाँले भोलिका दिनमा पनि मेरो एन्टीमा गएर मलाई नै जेल हाल्ने आदि इत्यादि गर्नुभएछ भने पनि तपाईँहरूले घटना कहानी बुझ्नुहोस्, म त्यसमा स्वीकारौँला, केही छैन। तर एउटा सम्मानित अहिले यो अवस्थासम्म सम्मानित भएको व्यक्ति कागज गर्ने, बिहेका सहमति गर्ने, च्यात्ने, बिहे गरेपछि भोलिपल्ट डिभोर्स गर्ने भनेका त यी विश्वव्यापी भइरहेका कुरा हुन् नि, के नौलो भएको छ र होइन? त्यही भएर हिजो कागज गराउनु भयो, आज उहाँले ल बदरै गर्नुभयो, त्यो पनि त्यही मानेमा पनि उहाँको सार्वजनिक बेइज्जत नहोस् है, बेइज्जत नहोस्, मेरो पनि नहोस्, के गरेको छ र होइन? जे गरेको छ त्यो हामीले स्वीकार्ने, हामीले समाधान गर्ने विषय हो। शर्मिला वाइबार, मनोज मानव आदि इत्यादि, टीकायोगी, बलराम बोगटी, राजीव कार्की न्यायाधीश बन्नु पर्दैन यो विषयमा, सम्बन्धित निकायहरू छन् होइन। अनि मैले भनिदिएको
सम्बन्धित निकायमा त तपाईँको स्ट्याटस पनि हेरिरहेको थिएँ। सम्बन्धित निकायले, साइबर ब्युरोले, जस्तो मानौ हाम्रो प्रेस काउन्सिलले तपाईँलाई व्यवस्था गरेको हो कि जस्तो?
होइन, व्यवस्था भन्दा नि यो एउटा के हुँदो रहेछ भने रणबहादुर चन्द सर जोडिएपछि घटनामा उहाँ पनि संलग्नता छानबिनमा हुनुपर्छ होइन, किनभने उहाँ र म मुख्य जरो भयौँ यसको। त्यो भएको कारणले अलिकति तल्लो लेभलको प्रहरीहरूलाई चाहिँ चन्द साहब भन्ने हाकिमको एउटा बसेको हुँदो रहेछ, अनि खुलेर सोध्न डराउने के, त्यहाँ निकाय त यी पनि हुन् नि त, तल्लो लेभलबाट नहुँदै जाँदा माथिल्ला निकाय छन्। त्यही भएर मैले त्यस्तो एन्टीमा ती निकायसँग गइहाले पनि छैन, उहाँहरूको पनि बाध्यता हो। र चन्द सरलाई मैले जेलै हालिहाल्नु पर्ने अवस्था पनि छैन। उहाँको मैले अघि पनि भने स्वतन्त्र लाइफ उहाँले जिउन पाउनुपर्छ, रिटायर लाइफ ससम्मान जिउन पाउनुपर्छ। हिजोको उहाँको जस्तो सम्मान थियो त्यस्तै जानुपर्छ। ल उहाँ एउटा एक्लो व्यक्ति हुन्थ्यो, बिहेको सहमति गर्नुभयो, भोलिपल्ट मन परेन होला त्याग्नुभयो होला, त्यो उहाँको जिम्माको कुरो हो होइन। अरू अरू व्यक्तिले यो चाहिँ प्रचारबाजी गरेर बदनाम गरेर सार्वजनिक सञ्जालमा चरित्र हत्या गरिदिनु पर्दैन। उहाँको चाहना जे छ त्यो अनुसार बाँच्नुहोस्, राम्ररी मर्नुहोस्, यस्तो नराम्रो हुनु हुँदैन। हिजोको सम्मानित व्यक्ति हो नि त, गैर कानुनी काम पनि केही भएको छैन। र त्यो कागजको खोजी गराउने उसमा चाहिँ बलराम बोगटी र टीकायोगी राजीव कार्कीको दबाबमा तिनीहरूको इन्टेन्सनमा मेरो तर्फबाट कागज च्यातिँदैन है, त्यो चाहिँ फेरि म भन्छु, खुल्ला रूपले भन्छु है। अर्को फरक व्यक्तिहरूको इन्टेन्सनमा टीकाले पैसा दिई 25 लाख होइन यसो भनी भनेका भरमा उहाँ नाबालिग होइन केही होइन, त्यति भनेका भरमा कागज च्यातिँदैन। हिजो म गर्थेँ होला, तर आज जब त्यो तेस्रो गिरोहको षड्यन्त्र मैले बुझेँ नि, तब कागज सजिलै च्यातिँदैन। त्यो चाहिँ कुरामा ढुक्क रहनुहोस्, म च्यात्दिनँ कागज।
अब तपाईँको माग चाहिँ के के छ त? कस्तो खालको तपाईँहरूले माग राख्नुभयो त?
मेरा माग भनेको यो अहिलेसम्म मलाई विविध आरोप लगाउनेहरूले कि आरोप पुष्टि गरेर मलाई जेल हाल्नु पर्यो, कि उनीहरूले यसरी आरोप लगाएर एउटा महिलाको चरित्र हत्या गरेर सञ्जाल रङ्गाउँदै गर्दा, कसैका पैसाका खेताला बन्दै गर्दा अमुक भएर राज्यले रमिता हेरेर मेरो घर परिवार लथालिङ्ग बर्बाद पार्न पाउँदैन है। एउटा उहाँ सुकुटेमा कहाँ गएर बसी भनेर राजीव कार्की, मनोज मानव, टीका योगीहरूले मेरो समाचार बनाउँदै गर्दा मेरो बिहे गरेको परिवारभित्र के हुन्छ? तपाईँहरूकै परिवारभित्र एउटा पुरुषसँग गएर राति होटलमा बसिरह्यो भने त त्यो महिलालाई स्वीकार्छ परिवारमा नेपाली समाजमा? त्यो त हेर्नु पर्यो नि त राज्यले। हो भने म कसको त्यो बनाइदिनु पर्यो, होइन भने त्यो आरोप लगाउनेहरूलाई कारवाही गरिदिनु पर्यो। रमिता र राज्य बस्न पाइएन र राम्ररी ध्यान आकर्षण भएको छ कि तुरुन्तै हामी खोजी गरिदिन्छौँ भन्नुभएको छ भन्नलाई।
तपाईँ एउटा न्यायको लागि बिगुल फुक्दै हिँड्ने मान्छे होइन, जसको लागि तपाईँले धेरै आन्दोलन गरिरहनु भएको छ।
हजुर
तपाईँलाई आज यो समस्या तपाईँलाई आफैलाई आयो होइन, आइसकेपछि तपाईँ न्याय माग्नुको लागि यहाँ आउनु भएको छ।
हजुर,
यदि यहाँ ठाउँबाट न्याय पाइएन भने तपाईँको लक्ष्य के छ?
मैले त भनिसकेको छु फेसबुकमा, यहाँबाट न्याय पाइएन भने म आमरण अनसन बस्छु, तर यो गिरोहको अन्त्य गरिएन भने चाहिँ जस्तै त्यही गिरोहको भनाइ तारा बराल बाँचिन्जेल चन्दले लुकी चोरी उसलाई फोन गरिरहन्छ, त्यही भएर तारा बरालै सिध्याउनुपर्छ भन्ने गतिविधिमा तिनीहरू गइरहेको मैले बुझेको छु।
हजुर हजुर।
त मलाई त आजीवन थ्रेट भयो नि त। त्यो भएको कारणले गर्दाखेरि मलाई कसैले पिछा गरोस् नगरोस् त्यो मेरो मतलबको विषय भएन, म गर्दिनँ पनि, त्यो खाँचोको विषय पनि भएन। तर मेरो जीवनमाथि थ्रेट किन त्यो समूहबाट भइरहेछ, के सम्बन्ध छ संसार र मेरो कागजमा तिनीहरूको के सम्बन्ध छ, त्यो पत्ता लगाउनका लागि म आमरण अनसनमा पनि जान्छु। यो केसको अन्त्य नगरी म कहीँ फर्किन पाइनँ, गरी खान पाइनँ, भाडा तिरेको कोठामा बस्न पाइनँ, सामाजिक काम गर्न पाइनँ। र यो घटनालाई एउटा मैले पाठको रूपमा सिक्दै नेपालमा एकल महिलाहरूको उद्धारको लागि म केही गर्छु अब अभियान नेपालमा, त्यो तपाईँहरूलाई देखाएर गर्छु। आज तपाईँहरूले यति गर्दा पनि यो तारा बराल चन्दसँगै झुन्डिरहेको थियो, निहुरिरहेको थियो भन्ने गलत प्रचार नगरिदिनुहोस् कि। मैले यति भनेको तपाईँहरूले पनि बुझ्नुपर्छ त्यो कुरा। हिजोको एउटा सम्मानित व्यक्ति हो नि त, हामी एउटा महिलाहरूको नाममा जोडेर उहाँलाई बदनाम गरिदिनु हुँदैन हामीले है। उहाँले आफ्नो स्वतन्त्रता लिन पाउनुहुन्छ, तर अभिव्यक्ति जेसुकै दिन पाउनुहुन्न, त्यो कुराको जवाबदेही उहाँ कुनै दिन बन्नुपर्छ, त्यसमा उहाँले नै विवेक प्रयोग गर्नुपर्छ होइन। मात्रै अहिले मैले यति भने जोसुकैले मलाई गाली गरोस्, झुन्डी भनोस्, लोभी भनोस्, त्यो मलाई उसको मतलबको विषय बनेन कि। मेरोभन्दा उहाँको चाहिँ चरित्र हत्या गर्दै जस्तो के, धेरै दुःख गरेर पढ्नुभयो, धेरै दुःख गरेर राष्ट्रलाई सेवा गर्नुभयो। उहाँ गलत हुनुहुन्थ्यो नि हिजो कार्यकालमै कारबाहीमा जानुहुन्थ्यो होला।
आज आएर यति एउटा सम्झौता गरेको विषयले उहाँको बदनाम नहोस् म त्यो भन्न चाहन्छु। उहाँले मलाई जेसुकै गर्नुहोस्, म दण्ड भोगिन तयार छु है। त्यो म झुन्डेको होइन, लोभिएको होइन कि हामी सबैले त्यो बुझ्नुपर्ने वास्तविकता हो कि होइन भन्नु न। जीवनको अन्तिम कालमा आएर उहाँलाई काली लाग्दो अवस्थामा पुर्याइदिनु हामीले हुँदैन क्या, त्यो हुँदैन।
तर तपाईँ सम्बोधन गर्नुहुन्छ होइन, उहाँले चाहिँ तपाईँको विषयमा रिपोर्टर्स क्लबमा बोल्दाखेरि पनि नराम्रै चाहिँ बोल्नु भएको थियो नि त। तर
त्यो उहाँको विवेक झल्काउनु भयो नि त, त्यो जवाब उहाँले आफै दिनुहुन्छ है।
हजुर हजुर, त्यसको जवाब तपाईँले हजुर
कसैले छक्क्याउन सक्ने रक्सी खुवाएर गरे भन्ने कुरा कानुनले क्षम्य हुँदैन।
हजुर
त्यो जवाब उहाँले मैले गलत गरेको छु भने ठाउँमा पुर्याउनुहुन्छ, ठाउँमा दिनुहुन्छ।
हजुर
मैले उहाँलाई यस्तो गर्नु मैले भनिनँ अघि नै। त्यो एउटा गिरोहले पटक पटक उहाँलाई चाहिँ विभिन्न फाइदा लुट्न पाएको कारणले एक गिलास रक्सीमा मानसिक अवस्थै गुमाइदिइसकेको छ। अनि कुन क्षणमा कुन के भने भन्ने कुरा उहाँले आफै बिर्सेको अवस्थामा पुगेको छु म भन्नुहुन्छ क्या उहाँले आफै होइन। त्यसमा मैले उहाँलाई गाली गरेर मैले पनि आफ्नो फेरि आफ्नो अभिव्यक्तिपन प्रस्तुत गर्नु हुँदैन कि उहाँलाई मानसिक अवस्थामा नै जीर्ण बनाइसकेको अवस्था छ उहाँको, त्यो मैले धेरै बुझेको छु। त्यो बोलेको अभिव्यक्तिको जिम्मा आफै लिनुहुन्छ।
के सोध्नुहुन्छ सोध्नु।
त्यही छ त।
एउटा कुरो म के भन्छु भने नि, मलाई एउटा के भन्न मन लागेको छ भने संसारले त के अब पहिल्यै त्यो टिकायोगीले पटक पटक उसका छोरा उसको बडीगार्डले मलाई उसका सबै कुरा सुनाउँछन्, को को तपाईँसँग बोलेको सुनाउँछन्, के गरेको सुनाउँछन्, उनीहरू मेरो मैले खाजा नदिकन बाँच्न सक्दैनन्। त्यही भएको कारणले मलाई सबै उसको सुराकी गर्ने नै चन्द सरकै छोरा र बडीगार्ड हो, आले भन्ने हो भन्ने खालका कुरा गर्थिन् होइन। मैले नलगिकन मासु खान सक्दैनन् आदि इत्यादि। त्यो कारणले म एउटा चन्द सरको परिवारलाई छोराहरूलाई पनि यदि त्यसो गरेको हो भने आफ्नो घर परिवार बलियो बनाऊ, बाबा छोरा मिलेर बस्छ होइन। परको मान्छे प्यारो देखेर घरको ढिँडो नराम्रो देखेर छिमेकीले दिएको मासु भातमा घरको कुरा कहिल्यै पनि सार्वजनिक गरेर चाहिँ आफ्नो परिवारलाई नराम्रो पार्नु हुँदैन। परकाले फाइदा लुट्नका लागि परिवार फुटाउने कहिल्यै पनि गर्दैनन्। हेर्नुहोस्, फाइदा लुट्न थिएन भने परिवार फुटाइदिने काम गर्दैनन्, परिवार मिलाइदिने काम गर्छन्। सही नियत थियो भने बाबु छोराको फुट बनाएर बाबुको सुराकी छोरो बनाएर फाइदा लुट्ने काम गरेकोमा छोराहरू बुझ्ने भएको छौ राम्ररी। तिमीहरूमा बाउको गर्व ऋण छ होइन। त्यो भएको कारणले परिवार मिलेको नराम्रो लाएर नराम्रो खाएर भने बाउ छोरा मिलेको देखाऊ, आफ्नो घरलाई बलियो बनाऊ है। कसैको गलत इन्टेन्सनले परिवार फुटाइदिने इन्टेन्सनले अहिले आज रणबहादुर चन्द सरको बदनाम भएको त्यो परिवारको पनि बदनाम हो। मैले रणबहादुर सरलाई पनि भनेको छु कि तपाईँको सफलता भनेको पिएचडी र एआइजीसँग जोडिँदैन, तपाईँका सन्तानसँग जोडिन्छ। सन्तानको सफलता क नपढेका अभिभावक छन् भने छोरो एआइजी भयो र पिएचडी गर्यो भने त्यो बाबुआमाको इज्जत ठुलो हुन्छ। तर बाउ एआइजी छ पिएचडी गरेको छ, छोराको इज्जत त्यही तरिकाको भएन, प्रगति भएन भने त्यो सफलता गनिँदैन। सर, आफ्ना छोरालाई सन्तान मान्नुहोस्, छोराको प्रगति गराउनुहोस्। अरूका सन्तानलाई सानो कुरामा लोभिँदै गएर चाहिँ अगाडि बढाउँदाखेरि तपाईँको पनि सफलता होइन। कोही रमाइरहेका छन् लुट्न पाएर, तर तपाईँको परिवार असफल हुन्छ। परिवार मिलेर बस्नुहोस्, बाउ छोरा मिलेर बस्नुहोस्, चाडपर्व मनाउनुहोस्, आवश्यकता अनुसारको आफ्नो निजी स्थायी श्रीमती बनाएर घुम्नुहोस्, देशमा डुल्नुहोस् होइन। अबको रिटायर लाइफ राम्ररी जिउनुहोस्। तर अर्काको रमिताको पात्र बन्दै जाँदा आज कसैले फाइदा लुट्न नपाएकै कारणले, संसारलाई जेल हाल्न नपाएकै कारणले त्यही काण्ड बढ्दै गएर सार्वजनिक सञ्जालमा सर्वत्र सरले बदनाम हुनु पर्यो, छोराहरूले बदनाम हुनु पर्यो। त्यो नहोस्, उहाँहरूको परिवार राम्ररी मिलेर जाओस्, बढेर जाओस्, छोराहरू पनि कुरा बुझ्ने भएको छन्, उहाँहरूको परिवार मिलेर जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
त्यसपछि यो घटना भइसकेपछि होइन, यो आइसकेपछि मान्छेहरू तारा बराल मिडियामा आउन छोड्यो, हरायो भन्ने खालको पनि आउँथ्यो होइन, त्यस्तो भन्नेहरूलाई तपाईँको जवाब के छ?
यस्तो हो, म अलिकति हराएको चाहिँ हो, किनभने दुई कुरा थियो।
हजुर।
एउटा कुरो व्यक्तिगत उसमा कति प्रचारबाजी गर्दै हिँड्ने, कति बोल्ने आफ्नो काण्डमा, देशको बेला बारेमा बोल्ने बेलामा होइन। अनि अर्को कुरा चाहिँ के थियो भने यसमा गिरोह थियो भनेर मलाई सुरु घटनाको सुरु त मलाई थाहा छ नि त। अनि यो गिरोहहरू पत्ता लगाउनुपर्छ र यिनको अन्तिमसम्मको गतिविधि हेर्नुपर्छ कि यो अपराधी गिरोह मैले मेरा हातमा आइपुग्दाखेरि पनि तह लगाइन भने यिनले भोलि हजारौँ मान्छेहरूलाई ध्वस्त गर्छन्। यसै गरेर लुकी लुकी पर्दाभित्र लुक्ने टिकायो कि अरूलाई खेताला लगाएर बाहिर ल्याउने के नाता सम्बन्ध छ र मेरो बारेमा अनर्गल प्रचार गरे। बलराम बोगटी, राजीव कार्कीहरूले तारा बरालले अर्काको श्रीमान बिगार्दी घर बिथोल्दी भनेको छ, त्यो देखाउनु पर्यो भने निकायमा। जबकि टिकायोगीले मलाई मुद्दा हाल्दाखेरि लेखनाथ योगीकी श्रीमती भनेर लेखाएको छ। मैले लेखनाथ योगी चिनेकै त छैन, कसको श्रीमान बिगार्ने त मैले? त्यो प्रमाण राजीव कार्कीहरूले पेस्नु पर्यो। यो यिनीहरूले कुन हदसम्म अन्तिम रूप लिन्छन् भनेर पर्खेको, को को मिलेका छन् भनेर वाच गरेर पर्खेको। म चुप छैन, भित्री रूपमा यिनीहरूको सञ्जाल मैले वाच गरेँ, आजसम्म उनीहरूका गतिविधि सबै प्रमाण सङ्कलन गरेँ। अब यो गिरोहको अन्त्य गरेर मैले सारा दुनियाँलाई बचाउनु छ, त्यही भएर सम्बन्धित निकायले चिनोस् यो गिरोहलाई भनेर नाम सार्वजनिक गर्ने। नाम सार्वजनिक गरे बापत मेरो मानहानि हुन्छ भने तिनीहरूले मलाई कुटेको छानबिन होस्, अदालतमा लगेको छानबिन होस्, त्यो पनि छानबिन होला नि त। कोही व्यक्तिको नाम पर्दा पछाडि लुकाइदिएर म बदनाम खप्न सक्छु? मेरो पनि नाम होइन, मेरो बदनाम भएन उसको कारणले। त्यही भएर छानबिन होस् त अब हरेक निकायले, प्रहरी प्रशासन। र मैले यो कुरा चन्द सरलाई अप्ठ्यारो पार्न गरे होइन, अहिले चन्द सरले पिटाइ खानुहुन्छ, धेरै पटक पिटाइ खाएको पनि मैले थाहा पाएको छ, तर उहाँको पनि ज्यान सुरक्षा हुनु पर्यो। मैले नामै सहित सार्वजनिक गरिदिएपछि उहाँको जीवन सुरक्षा हुनु पर्यो के सबैतिरबाट। कुन हदसम्म गर्ने, उनीहरूको कल रेकर्डहरू सबै हेर्नु पर्यो। जस्तै टिकाले भनेअनुसार उहाँको बडीगार्ड छोराहरूको उनीसँग बोलेको त्यहाँका घटनाहरू पनि सबै छानबिन हुनु पर्यो कि यो घटना कहाँसम्म लाने, कति लम्ब्याउने व्यक्तिगत घटना है। यी कुराहरू सबै निकायले बुझेर यो हरकत अपनाउने जो कोहीलाई पनि कानुनी दण्डमा ल्याएर भोलि अरू फस्नबाट बचाउनुपर्छ। अहिलेसम्म मैले त यो त मैले आफू भोगेर के बारम्बार मैले भन्ने गरेको थिएँ, असत्य अगाडि दौडिन्छ, सत्य पछाडिबाट पिछा गर्छ। असत्यहरू पुग्ने ठाउँमा पुगिसके, म पर्खेर बसेँ, मलाई धेरै गाह्रो भयो, यो अवस्थासम्म सहन मलाई गाह्रो परेकै हो, भागेँ, कोठामा बस्न पाएको छैन। यति मात्रै कि टिका योगीले मलाई मुद्दा हालेर 8 गते अदालतको पेशी कि के थियो पनि उनीहरूको 6 गते तारा बराललाई के गरेर फसाउँ र अदालतलाई प्रभाव पारौँ भनेर छोरीलाई नक्कली विष पान गराएर मेरो नाममा दुरुचान हाल्ने सल्लाह गरेर आदि इत्यादि गरेको पनि चन्द सरले नै मलाई जानकारी दिएको हो। र चन्द सरले मलाई भनिरहेका कुराहरूले मलाई अदालत के अरे मुद्दा लड्न पनि धेरै सपोर्ट भएको छ। त्यही भएर उहाँले जस्तो अवस्थामा भए पनि मलाई धेरै कुराहरू लिक गर्नुभएको, लुकी लुकी भए पनि बताउनु भएको कारणले उहाँलाई म धेरै ठुलो अपराधी नै अहिले ठान्दिनँ पनि। भोलि जे गर्नुहोस् फेरि अघि बढ्दै जाउँला होइन। तर यो गिरोहको छानबिन राम्ररी हुनुपर्छ। गिरोह छानबिन नगरे यिनीहरूबाट धेरैलाई धेरैलाई खतरा छ के। चिन्नु पर्यो, साइबर ब्युरोले चिन्नु पर्यो, गृह मन्त्रालयले चिन्नु पर्यो, सिआइबीले चिन्नु पर्यो। तारा बराल र उसको कसको ठुलो दोष छ छानबिन गरेर म दोषी भए मलाई कारवाही, उनीहरू दोषी भए उनीहरूलाई कारवाही गराउनु पर्यो। फेरि
तपाईँ पीडितहरूको लागि तपाईँ साथ सपोर्ट गर्ने मान्छे व्यक्ति होइन, अनि तपाईँले समस्या पर्दाखेरि के कति साथ सपोर्ट रहेको हुन्छ?
हजुर, मैले यसमा कसैलाई साथ दिएन पनि भनेको छैन, सपोर्ट मागेको पनि छैन, किनभने म गलत छुइनँ भन्नेमा म ढुक्क छु। मैले यो अपराधी गिरोह मेरो हातमा आइपुग्दाखेरि त्यो कहाँ जालास मच्छडी मेरै ढडिया भने जस्तो मैले यिनीहरूलाई टुङ्ग्याउनै पर्छ भनेर म पर्खेर बसेको छु। यो कुरा सार्वजनिक गऱ्यो भने तिनीहरू फुत्किन्छन् होइन, त्यही भएर म गोप्य नै बसेको। यिनीहरूको अनुसन्धान चाहिँ मैले आफै अहिलेसम्म गरेको छु, त्यही प्रमाण म ठाउँमा पेश छु फेरि हेर्नुहोस्। त्यही भएर मलाई डर पनि छैन, म गिरेको पनि छैन, गुहार माग्न पनि छैन। मैले कुनै व्यक्तिगत गुहार माग्नुभन्दा यत्रा निकाय मेरा पनि हुन् नि, कुनै नातावादका लागि राखेका निकाय होइनन् नि। टिकाको योगीका फलानु नाताका छन् रे, रक्षा मन्त्री पढाउका छोरा रे, कुन रिसाई केका रे भन्दै भन्दै गरिरहन्छन्, बम यो न्यायाधीश यो नाताको रे भनेर। ती त हाम्रो जनताको पसिनाका मेरा पनि हुन् नि त, नाताका लागि मामा घरबाट बसेका होइनन्। त्यही भएर हरेक निकायमा म जान्छु, नाता प्रमाणित नगरी जान्छु, आफन्त मेरा हुन् नभनिकन जान्छु, म सर्वसाधारण नागरिकको हैसियतले जान्छु, मोबाइलमा कल नगरिकन ल्यान्डलाइनबाट पास मिलाएर सिंहदरबारभित्र छिर्छु म है। तर मलाई न्याय निष्पक्ष छानबिन हुँदाखेरि पाउँछु भन्नेमा म ढुक्क छु, म अत्तालिएको छैन, गुहार माग्दिनँ। हेर्नुहोस्।
तपाईँ भन्नुहुन्छ यति धेरै ठुलो गिरोह छ भन्नुहुन्छ, तारा बराल एक्लै प्रतिकार गरिरहेको छ, खास के हो जड, के हो यत्रो गिरोह तपाईँप्रति लाग्नुको कारण के हो?
हजुर हजुर, राजनीति हो यो इस्यु। सुरुमा सबैभन्दा सुरुको इस्यु चाहिँ यो सुरु भएको चाहिँ टिका योगीले रणबहादुर चन्दलाई जेल हालौँ भनेको थियो होइन। अनि मैले मानिनँ, गतिविधि हेर्दै जाँदाखेरि उनकै गलत देखेँ मैले। अहिलेसम्म त झन् कति भेट्यो भेट्यो होइन, यिनी एकदम यो फन्डा बनाएर ट्र्यापिङ गर्न सिपालु रहेछन्। अनि मैले मानिनँ, त्यो गर्न नमानेपछि मनोज मानव सहित भएर मलाई धम्क्याए के चन्दलाई जेल हाल्न टिका योगीलाई सघा होइन भने तेरो बारेमा नराम्रो न्युज निकाल्छु। मनोज मानवले मलाई भनेकै हो। साथी उहाँ हुनुहुन्छ, ल साथी उहाँ हुनुहुन्छ,
मै छु साथी। हामीलाई त्यो
उहाँको नाम चाहिँ?
पैसा बार्गेनिङ गरेको, पैसा बार्गेनिङ
बानेश्वरको त एउटा होटेलमा बोलाएर पैसा यो के अरे ऋषि धमलाले मात्रै पैसा कमाउँछ साला, हामी पनि पैसा कमाउने हो भनेर मुठो ल्याएर पैसा ल्याएर एउटामा त्यो अर्को पत्रकारलाई चाहिँ 3000 जति पैसा दियो, त्यो ल्याएर हाम्रो अगाडि गन्छ, धम्क्याउँछ, अनेक थोक भन्छ, के के भनौँ के के भनौँ मान्छ कि भनेर हामीलाई फकाएर पछि अनि नमानिसकेपछि अनि पछि चाहिँ अनि हामी दुईजनालाई बोलाएको।
हो कि होइन? ल हजुरले नै भन्नुहुन्छ, टिका योगी चन्दलाई जेल हाल्न टिका योगीलाई सहयोग गर, होइन भने न्युज निकालिदिन्छु भने हो कि होइन? ल भन्नु त।
त्यो दिन हामीलाई के अरे त्यो दिन तपाईँ उहाँ जाने भनेको दिन मेरो कामले हामी नगरपालिका गएको छौँ नि त्यो दिन, अनि चिनकुने गएको छौँ।
हजुर
तपाईँ त्यो दिन मसँग नभएको मैले पनि पत्याउने रहेछु नि त। त्यो दिन तपाईँ मसँग हुनुहुन्थ्यो र त मैले यत्रो भन्दा रहेछ नि यिनीहरू भनेदेखि अनि त्यो देखाउनु न त, फोटो देखाउनु न त, किन नदेखाएको तिनीहरूले? यदि सत्य त हुन् भने त्यो फोटो देखाउनु पर्दैन तिनीहरूले, किन लुकाएर बस्छ?
जोडेर मान्छेको फोटो, हामी आमा छोरा तिनजना, मेरो छोरो एक ठाउँमा, दिदी एक ठाउँमा, बिचमा राखेर बसेको, हामी आमा छोराको काटेको फोटो छ, अनि दिदी र उसको के अरे जोडेर हालेको फोटो छ। त्यस्तो अनेक खण्ड गरेर गर्ने यो आइमाई कहाँसम्म के रहेछ हौ नानी? 4वटा 5वटा पोइ राखेर बस्ने थुक्क समाजलाई गन्दगी आइमाई हो। ती समाजले के भन्न त्यो आइमाईलाई? ती त्यो पोइ भनेको कस्तो हो? कतिवटा पोइ हो न? घरि चन भन्ने, घरि के भन्ने, त्यसलाई लाज लाग्दैन?
एउटा कुरो नि अहिले उहाँलाई उजुरी आउँछ, अहिले साइबर क्राइममा उहाँलाई हाले हुन्छ, म पुष्टि गरिदिन्छु कि उनले चाहिँ अदालतमा मुद्दा हाल्दाखेरि लेखनाथ योगी श्रीमान नाम राखेको छ, राजीव कार्की र मनोज मानवलाई चाहिँ मेरो श्रीमान रणभक्त छन् भनेर मेरो श्रीमान भत्काइदिए, मेरो श्रीमानसँग लागि भनेर गरेको।
छरछिमेकले केही भन्दैन।
र उसले के अरे मनोज मानवले केही भने होइन, एउटा कुरो के सम्बन्ध छ र बलराम बोगटी वारेस बसेर मलाई मुद्दा हाल्ने है?
ए रोही पनि कतिवटा हुन्छ न मान्छेका एउटी आइमाई।
त्यो हुन्छ नि त, एउटा कति पेल्ने मान्छेलाई।
हस्, धन्यवाद।